सरकारले 30वटा देशमा राजदूतावास छ, त्यो राजदूतावासहरूले पनि मागपत्र प्रमाणीकरण गर्ने नाममा विभिन्न समस्याहरू सिर्जना गरेका छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
भएका ठाउँमा नि समस्या सिर्जना गरे, नभएको ठाउँमा त मागपत्र प्रमाणीकरण गर्दैनन्। युरोपमा तपाईँको 38-40वटा देशमा साना ठुलो सङ्ख्यामा मागपत्र आइरहेछ। हामी कहाँ मागपत्र प्रमाणीकरण बन्द गरेको 18 महिना भयो। त्यो बन्द गरेपछि यता बन्द गऱ्यो, मान्छे कहाँ गयो, भिजिट भिसाबाट दुबई हुँदै जान थाले, इन्डिभिजुअल रूपमा यहाँ मान्छे जान थाले, इन्डियाको बाटो हुँदै जान थाले। त्यसले त्यो व्यथितिर तपाईँको चरम रूपमा चाहिँ यो श्रमिकहरू, यो हाम्रो वैदेशिक सेक्टर चाहिँ अस्तव्यस्त भयो। जसले पनि गर्ने भयो क्या, सरकारले र सरकारलाई लाइसेन्स दिएका, इजाजत दिएका संस्थाले मात्रै पठाउनु पर्ने ठाउँमा यो मागपत्र प्रमाणीकरण नभएको कारणले गर्दा थाल्यो भने अब सबै मान्छेहरू जो पनि कन्सल्टेन्सी यो चाहिँ व्यवसाय गर्ने व्यक्तिले नि यही गर्ने, तस्करीले नि गर्ने, यो भयावह भएर अहिले चाहिँ यो व्यथितिको चाङ भएको छ। त्यस कारणले गर्दा यो मागपत्र प्रमाणीकरण गर्ने के हो भने दूतावास भएको ठाउँमा 30वटा देशमा दूतावासले गर्ने छैन भने यो जमानाको अहिलेको जमानामा यो तपाईँ इन्टरनेट अथवा भन्नाले यो अहिलेको टेक्नोलोजी डिप्लोमेसीको यो अहिलेको हाम्रो यो युगमा चाहिँ भन्नाले यो टेक्नोलोजीको युगमा चाहिँ हामी कतिपय चाहिँ डिप्लोमेसी पनि हामी अनलाइनबाट डिप्लोमेसी सर्भिसहरू दिइरहेको ठाउँमा हामीले त्यो मागपत्र प्रमाणीकरण चाहिँ अनलाइनबाट हामी हालौँ। अनलाइनबाट ती सम्बन्धित देशको चेक जाँच गरेर एउटा विभागमा चाहिँ एउटा चाहिँ इभन सबै पक्षको चाहिँ त्यो प्रमाणीकरण गर्ने चाहिँ त्यहाँ एउटा चाहिँ युनिट बनाउँ र त्यसले मागपत्र प्रमाणीकरण गरौँ। त्यसको पूर्ण जिम्मेवारी व्यवसायलाई राखौँ। आखिर त्यही व्यवसायलाई इजाजत दिएकै त्यो व्यवसायलाई चाहिँ जिम्मेवार बनाउनु त हो भन्नाले उसलाई चाहिँ लाइसेन्स दिएकै ऊ जिम्मेवार, त्यसले कामदार पठाउने कुरामा सबै कुराको सुरक्षाको ग्यारेन्टी गरेर उसलाई चाहिँ त्यो एउटा कानुनी दायराभित्र लाइसेन्स दिएको त हो, त्यसको जिम्मेवारी व्यवसायले लिन्छ र मागपत्र प्रमाणीकरण त्यसो गरौँ। यदि त्यसो नगर्ने हो भने अथवा यो हामीले व्यवस्था नगर्ने हो भने अब चाहिँ के हुन्छ भने व्यवसाय चाहिँ यो चाहिँ जसले पनि गर्ने, जसरी पनि जाने, व्यथिति र यो चाङ भइरहन्छ। अब अहिले कन्सल्टेन्सीहरूले मान्छे पठाएछन् जापानमा, मान्छे सरकारले गभर्मेन्ट टु गभर्मेन्ट पठाउने भन्यो, जापानले गभर्मेन्ट टु गभर्मेन्ट मान्छे G2G नपठाउने भनेर हामी लिँदैनौँ भन्यो। निजी क्षेत्रबाट मान्छे पठाउनलाई चाहिँ उसले चाहिँ दियो, उताबाट भिजा पनि आइरहेछ, सबै बिचको कन्सल्टेन्सीले हामीले देखिरहेछौँ, भाषा अलिअलि पढाउँछ, पैसा कति लिन्छ, दसौँ बिसौँ लाख पैसा लिँदो रहेछ, जति पनि लिँदो रहेछ, मान्छेलाई प्रलोभन पारेपछि जति पनि पैसा लियो त्यो भिजा निकालिदिँदो रहेछ र त्यो भिजा चाहिँ श्रम के अरे स्वीकृति लिन चाहिँ के गरेर विभागमा चाहिँ त्यो ताँचल कार्यालयमा चाहिँ उसले व्यक्तिलाई पठाइदिँदो रहेछ। भिजा स्वीकृति निक्लिहाल्छ, जान्छ त्यो व्यक्ति, भिजा त आखिर त्यसले त आफैले ल्याएको त होइन नि, त्यो त बिचको बिचवाले ल्याइदिएको भिजा हो नि। त्यसलाई पनि त्यो इन्डिभिजुअल बनाएर पठाउने चाहिँ काम भइरहेछ। त्यसरी पठाउँदा असुरक्षा बढ्यो, त्यसलाई संस्थागत रूपमा पठाउँ न। त्यस कारण गर्दा अब त्यस्तै अहिले अब अर्को E7 को त्यो कोरियाको कुरा छ, E7 visa, E7 भिजामा नि केही हाम्रो साथीहरूको सबै मान्छेले आफ्नो बुझाइ चाहिँ देखिन्छ। इपिएसको सोर्स कन्ट्रीहरू 16वटा कन्ट्रीहरू छन्। अहिले हामीले सरकारले जिरो कस्ट भन्यौँ, 10,000 भन्यौँ, भन्यौँ मात्रै, अरू त्यसको वास्तवमा कुरा के हो त, अथवा त्यसलाई चाहिँ त्यो एउटा कामदार चाहिँ यहाँ नेपालबाट विदेशसम्म जानको निमित्त ऊ मर्यादित गरी जानको निमित्त उसका सबै कस्टहरू के हो, त्यहाँ गएपछि सुरक्षित गर्नको निमित्त यो कस्टले कति कति चाहिँ डिटरमाइन गर्छ भन्ने विषयमा चाहिँ हामीले छलफल चलायौँ। त्यसलाई अलिकता सबैले सबै राम्रो तालले बुझेका छैनौँ। एउटा कामदार नेपालबाट विदेश जानको निमित्त 13वटा शीर्षकमा खर्च हुँदो रहेछ। तपाईँको एउटा ऊ चाहिँ जब उसले ऊ चाहिँ यो विज्ञापन हामीले विदेशबाट कामदारको मागपत्र ल्याउँछ, मागपत्र ल्याएपछि विज्ञापन गरिसकेपछि उहाँहरू विज्ञापन रिक्रुटिङ प्रोसेसभित्र आउनुहुन्छ। त्यो प्रोसेसभित्र आइसके पछाडि धेरै खर्चहरू हुन्छ। एउटा विज्ञापन शीर्षकमा खर्च हुन्छ, त्यसपछि गएर कामदार चाहिँ त्यो छनौट गरेपछि ऊ काठमाडौँ आते जाते खर्च हुन्छ, काठमाडौँ बस्दा खर्च हुन्छ, उसको त्यो खर्चहरू भइरहेको हुन्छ। अभिमुखीकरण तालिम जस्तो उसले त्यसपछि फर्स्टमा नै छनौट प्रक्रिया सुरु भइसकेपछि मेडिकलको कस्ट सुरु हुन्छ। त्यसपछि गएर उसले चाहिँ उसको चाहिँ काठमाडौँ बस्दा यातायात कस्टहरू खर्च भइरहेको हुन्छ। काठमाडौँको बसाइको क्रममा मेडिकल गर्दा अन्य गर्दाखेरि उसको कस्ट त्यसमा खर्च हुन्छ। त्यसमा अभिमुखीकरण तालिम, त्यसपछि गएर भिजाहरू प्राप्त भइसकेपछि अभिमुखीकरण तालिमहरू गर्नुपर्ने हुन्छ। त्यसपछि गएर ऊ चाहिँ जब भिजाहरू विदेशबाट भिजा प्राप्त हुन्छ, भिजा प्राप्त भइसके पछाडि पनि के हुन्छ भने दूतावासहरूमा भिजा स्ट्याम्पिङ गर्नुपर्ने अथवा त्यसलाई चाहिँ अनलाइन गर्नुपर्ने त्यो भिजाको प्रक्रिया चाहिँ त्यो चाहिँ एउटा पर्मिट लिनको लागि त्यहाँ खर्च हुन्छ। त्यसपछि सामाजिक सुरक्षा एसएसएफमा खर्च हुन्छ हामीले, अनि बोर्डमा अर्को 1500 खर्च हुन्छ, इन्सुरेन्स गर्छौँ, हवाई भाडा खर्च हुन्छ, व्यवसायका सेवा शुल्क र अरू विविध खर्च गरेर यो 13वटा शीर्षकमा ओभरअल खर्च हुन्छ। जिरो कस्ट भनिदिएको छ, 10,000 भनिदिएको छ। कामदारको यी 13वटा शीर्षकमा एउटा खर्च छ। त्योभन्दा बाहेकमा पनि कामदारको चाहिँ विभिन्न चलखेल कारणले गर्दा खर्च हुन्छ। जस्तै एजेन्टहरूले चाहिँ उसको माध्यमको रूपमा खर्च भइरहेको हुन्छ, एजेन्टलाई ल्याएको हुन्छ, मिटर ब्याजमा खर्च हुन्छ, विभिन्न शीर्षक खर्च हुँदा हुँदा एक्चुअल कस्ट चाहिँ लगभग हामीले अहिले तपाईँको यहाँ प्रेजेन्टेसनमा देखेला, अहिलेको यो 13वटा शीर्षकमा नि एउटा मलेसिया गल्फ कन्ट्री गर्ने भने 1.25 लाख जस्तो खर्च हुन्छ, त्यो एक्चुअलमा खर्च हुन्छ। तर त्यो खर्चलाई चाहिँ के गर्छ भने बिचको एजेन्टहरूले अरूले चाहिँ त्यसलाई चाहिँ त्यो पैसालाई मिटर ब्याजको रूपमा पनि उहाँहरूलाई त्यो खर्च गर्नको लागि मिटर ब्याजमा दिने, एजेन्टले आफ्नो कमिसन राख्ने, विभिन्न गर्ने भन्नाले कमिसन राख्ने भन्दा पनि उसले चाहिँ यसरी पठाइदिन्छु भनेर ऊ माध्यमकर्ता बनेर आफ्नै हिसाबले चाहिँ कस्टहरू चाहिँ लिइदिने र अनि त्यो कस्ट चाहिँ ठुलो कस्ट आउने र लास्टमा चाहिँ विदेशमा जाने कामदारहरू ठुलो मारमा परिरहेको हुन्छ। अब हामीले के भनिरहेका छौँ भने यो तपाईँहरू मार्फत चाहिँ हामीले अलिकति एक्सप्लोर गर्न खोजेको कुरा के हो भने यसलाई ब्ल्याक एन्ड व्हाइट बनाऊ। यो 13वटा शीर्षकमा चाहिँ कतिपय एथिकल रिक्रुटमेन्ट, यहाँ तपाईँहरूले धेरै साथीहरू यो बिटमा हेरिरहनु भएको साथीहरू हुनुहुन्छ, यो 13वटा शीर्षकमा एथिकल रिक्रुटमेन्ट प्र्याक्टिस गर्ने कतिपय एजेन्सिजहरू हुन्छ, सम्बन्धित रोजगारदाता जुन मल्टिनेसनल कम्पनी जो सप्लाई चेनभित्र रहेका, जो जुन रेस्पोन्सिबल बिजनेस अलायन्सभित्र रहेका कम्पनीहरू उहाँहरूले दिइरहनु भएको छ। सरकारले 10,000 zero cost employer pay model जे भने पनि यो मोडलमा उहाँहरूले सरकारले पोलिसी बनाउनुभन्दा अगाडिदेखि नै उहाँहरूले दिइरहनु भएको छ। त्यो नदिए त्यो सङ्ख्या एकदमै कम छ, 5-7% म्याक्सिमम् चाहिँ 10% होला, 10% नै पुगेको छैन, त्यो चाहिँ 5% थियो। त्यो चाहिँ अहिले अब यो त्यो पनि विशेष गरी मलेसियामा रहेका मल्टिनेसनल कम्पनीहरूले त्यो प्र्याक्टिसमा अहिले त्यहाँ पनि बन्द भएको कारणले गर्दा त्यो पनि सङ्ख्या घट्ने अवस्था छ।